YouTube channel. Okay, आज चाहिँ हामी उता तनहुँतिरको गुफा होइन, मानुङकोटतिरको घुम्नको निम्ति निस्किन लागेको है त। ओके, मेरो साथमा चाहिँ मेरो दुईवटा बच्चाहरू, ऊ हाम्रो अर्को बच्चाहरू नै आएछ। हेलो अन्वेष, के छ? ठिक छ। हेलो आयुष, के छ? कस्तो भयो एक्जाम?
राम्रो।
के कतिमा आएछ? कतिमा आएछ? ओके, ल हामी चाहिँ जानलाई रेडी। ओ जेम्स, हेर्न लजाएको रेडी भइसकेका छौँ है त। हाम्रो साथीमा हुनुहुन्छ हाम्रो रमेश सर, ऋतिक फेन्सीको प्रोप्राइटर हुनुहुन्छ हाम्रो GB sir. Hello GB sir.
Hello.
Okay, अब हामी मानुङकोटतिर या गुफातिर हामी कता कता हुन्छ होइन, निस्किनको लागि रेडी छौँ। अब कसको फोटो ल है, ल ओके। हामी चाहिँ फाइनल्ली सिउँडीबार चोक आइपुग्न लागिसकेका छौँ। ओके, हामी चाहिँ जान लागिराखेका छौँ। जिएस कता जमजम यहाँ हारन बजार। Welcome to my YouTube channel guys. Okay, सबैजनालाई स्वागतम छ। अगेन अगेन अगेन, फेरि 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 पनि तपाईँहरूलाई स्वागत छ। अब हामी चाहिँ तपाईँको काठमाडौँ पोखरा मात्रै घुम्ने होइन कि आफ्नै नजिकैको ठाउँहरूलाई पनि घुम्ने नियतले चाहिँ हामी भिडियो बनाइराखेका छौँ। आफ्नै ठाउँहरूको विकासको निम्ति भिडियो बनाऊँ। हामीले बनाएको भिडियोले चाहिँ नि पर्यटकलाई केही हदसम्म चाहिँ प्लस पोइन्ट भयो भने त्यही वरिपरि भएको व्यवसाय गर्नेहरूलाई चाहिँ फाइदा होस् भन्ने हिसाबले हामी बनाइराखेका छौँ। ओके, अब फाइनल्ली यो पेट्रोल पम्प हो। यो पेट्रोल पम्प नयाँ पेट्रोल पम्प सिउँडीबारको, तैपनि कोही चालु भएको छैन। चालु हुन पाए भए अझै हामीलाई सजिलो हुन्थ्यो। कहाँ गयो त? खै त आनिस भाइहरू त छैन। कहाँ गएछ त तिनीहरू? झट्ट हेर्दा हजुर फेरि गीत गाउनुहुन्न यार, कपिराइट आइहाल्छ। ओ लमजुङ माइक्रो, वाउ कस्तो राम्रो बाटो छ। ओ हरियाली, साइडमा हरियाली, ओ साइडमा हरियाली हाम्रो पुरा धानले है। अनि त्यसपछि अगाडिपट्टि हामी सरर बिचमा पिच रोड। यो हो नि त काहीँ त नेपालको भौगोलिक दृष्टिकोणले भरिपूर्ण हरियाली। अब यही दृष्टिकोण, यही टक्क हुर्केको मान्छे अब विदेश गएपछि उजाड ठाउँमा देखेपछि त अनि मनले कहाँ मान्छ त हजुर। ओहो के ज्याकेट त सेम भयो त, कान्छा निदाउनु लाग्यो। हामी चाहिँ फाइनल्ली सिउँडीबार चोक आइपुग्न लागिसकेका छौँ। ओके, हामी चाहिँ जान लागिराखेका छौँ। जिएस कता जमजम यहाँ हारन बजार। Welcome to my YouTube channel guys. Okay, सबैजनालाई स्वागतम छ। अगेन अगेन अगेन, फेरि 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 पनि तपाईँहरूलाई स्वागत छ। अब हामी चाहिँ तपाईँको काठमाडौँ पोखरा मात्रै घुम्ने होइन कि आफ्नै नजिकैको ठाउँहरूलाई पनि घुम्ने नियतले चाहिँ हामी भिडियो बनाइराखेका छौँ। आफ्नै ठाउँहरूको विकासको निम्ति भिडियो बनाऊँ। हामीले बनाएको भिडियोले चाहिँ नि पर्यटकलाई केही हदसम्म चाहिँ प्लस पोइन्ट भयो भने त्यही वरिपरि भएको व्यवसाय गर्नेहरूलाई चाहिँ फाइदा होस् भन्ने हिसाबले हामी बनाइराखेका छौँ। ओके, अब फाइनल्ली यो पेट्रोल पम्प हो। यो पेट्रोल पम्प नयाँ पेट्रोल पम्प। ल है, हामी त चल्यौँ दुईवटा स्कुटर प्लस एउटा 220 बाइक। मेरो साथमा छ मेरो भाइ, मेरो छोरा दिप्स र बिप्स। ओके, अगाडि हुनुहुन्छ एउटा स्कुटरमा रमेश एन्ड हाम्रो जीबी सर।
जी। अनि त्यसपछि अर्को बाइकमा स्कुटरमा छ हाम्रो अनिस भाइ र कृष्ण सोल्टी। ओके, फाइनल्ली हामी चाहिँ मानुङकोट साइडतिरको यात्रामा जाँदैछौँ। यस्तो यस्तो। ओके, हामी फाइनल्ली पाउदी खोलाको पुलमा आइसकेका छौँ। ओके, आफ्नै ठाउँ बेसको रमाइलो, आफ्नै ठाउँहरूको चाहिँ नि परिवेशलाई घुम्नुपर्छ भन्ने मान्यता है। आफ्नै ठाउँहरूलाई पनि हामी काठमाडौँ जाम्ला घुमेर आम्ला, पोखरा जाम्ला घुमेर आम्ला होइन, हाम्रै ठाउँभित्र भएको, हाम्रै राउन्डमा भएको, वरिपरिमा भएको ठाउँहरूलाई पनि घुमाउँ भन्ने उद्देश्यका साथ हामी लागिराखेका छौँ है त। फाइनल्ली ल ल ल ल ल ल ल ल, वाउ, बबाल रहेछ यार गोरु त। लड्छ है, राम्रोसँग समात है बच्चा। Greenfield restaurant, हाम्रो रक स्टोन होटेल, यहाँ चाहिँ खाजा खाइयो है महेन्द्र, बबाल छ। ओके, हामी फाइनल्ली नेपाल डाँडामा आइपुग्न लागिसकेका छौँ। ओके, नेपाल डाँडा यतातिर बाटो हिँड्थ्यो क्या हामी पहिला है। ओके, हामी चाहिँ अब बिचबिचको भिडियोहरूलाई सिनहरूलाई हाल्दै गर्छौँ है त। ओके, हामी चाहिँ कालीमाटीमा आइपुग्न लागिसकेका छौँ, कालीमाटी आइपुग्न लागिसकेका छौँ है त। हेलो, ठिक छ नि?
खोकेको त नहाल्नु है।
के छ? ओके, हाम्रो सरहरू चाहिँ यहाँ सु गरेर आइसक्नु भएको छ, आउँदै हुनुहुन्छ है त।
अहिले खामला बोकिराख्न। ल जाउँ अब।
ओके, ठिक छ नि?
ठिक छ एकदम।
ओके,
कपाल छ अर्को फेरि चस्मा सस्मा लगाएर।
फेरि गीत गाउनुहुन्न यार, कपिराइट आइहाल्छ। ओ लमजुङ माइक्रो, वाउ, कस्तो राम्रो बाटो छ। ओ हरियाली, साइडमा हरियाली, ओ साइडमा हरियाली हाम्रो पुरा धानले है। अनि त्यसपछि अगाडिपट्टि हामी सरर बिचमा पिच रोड। यो हो नि त काइ। मास्क खोल न यार, मास्क खोल के रमेशको। ए तेरो हेलो हेलो, दम दम, एकदम।
ठिक छ, रमाइलो। नेपाल विकास हुने चरम स्थितिमा छ। अब बाटोहरू धेरै राम्रो भइसकेको छ होइन। अब फाइनली यो हेर्नु त हाम्रो तुर्तु के अरे अब यो खहरे भन्ने ठाउँ रहेछ त। ल देख्यो कस्तो दामी बाटो छ। वाउ, ल यहाँ गेम रहेछ केटाहरूको, ल खहरेमा गेम रहेछ। ल बबाल छ है, बबाल छ क्या ठाउँ, ठाउँ बबाल छ है। सरारा हेर्नुहोस् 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 आदरणीय मेरा दर्शकहरू, हेर्नुहोस् कति राम्रो बाटो छ। क्या भयो बेटा? के खै ए उता हेर्नुहोस् त हाम्रा साथीहरू विदेशमा हुनुहुन्छ भने हाम्रो यो खहरे भोटेवटा टु डुम्रे साइडतिरको बाटो यो अब खहरे भन्ने ठाउँमा चाहिँ यति राम्रो बाटो भइसकेको छ। हेर्नु 1 2 3 4 लाइन, 4 लाइन। हाम्रो बाबुराम भट्टराईको पालामा त 4 लाइनको बाटो सबै ठाउँमा हुनेछ भन्थ्यो, अहिले त बल्ल 4 लाइन। यो त विदेश जस्तो लाग्छ हौ। हेर्नु त कस्तो दामी छ हो। लास्टै कब्बरको गाडी रहेछ। ओ यस्तो राम्रो ठाउँ छ ल है ल। अब ट्याक्क यस्तै साइडतिर चाहिँ दामी दामी होटेलहरू होइन, टक्क रेस्टुरेन्टहरू, अब स्पेसल सेकुवा घरहरू होइन, स्पेसल स्पेसल तपाईँको फुटसलहरू चल्छ है यता साइडतिर। अब यति राम्रो बाटो भइसकेको छ, अब यतैतिर नि राम्रो फुटसल भयो भने त हामी अब भोटरवासीहरू नै खेल्न आउन सकिन्छ। मेन रोडै हो क्या, रोड भएपछि आजभोलि साधन छ होइन, मान्छेहरू एकैछिनमा आइपुग्छ क्या है। कस्तो राम्रो बाटो छ हौ, कहाँको हाम्रो पार्टीहरू आउँछ। ठिक छ है ल, बबाल छ बाटो त आमामा। हेर्नु त यस्तोमा त आमामामा कति मजा हुन्छ होला। पुरा यहाँबाट काठमाडौँसम्म सेम यस्तै बाटो भएको त सायद हामी 2 घन्टामा त काठमाडौँ पुग्थ्यो होला क्या। अलिक स्पिड चलाउनेहरूले है, फेरि स्पिड बाटो राम्रो छ भन्दैमा फेरि त्यसै चाहिँ चलाउनु हुन्न है। न अब फाइनल्ली हामी भन्सार आइपुग्न लागिसकेका छौँ, भन्सार है त। अब यस्तो भन्सार, पहिला हाम्रो भन्सारबाट चाहिँ नुन बोक्थ्यो अरे हाम्रो बाजेहरूले। This is a Bhansar. हामी डुम्रे कटिसकेका छौँ। डुम्रे कटेर हामी दमौली साइडतिर चल्दैछौँ, जाँदैछौँ। हाम्रो अर्को भाइहरू चाहिँ तेल हालेर फर्किँदै होला, सायद तेल हालेर आउँदै होला। हामी चाहिँ हिँड्यौँ है त। हामी चाहिँ मानुङकोट जाऊँ पहिला, मानुङकोट पछि चाहिँ हाम्रो त्यो गुफामा चाहिँ जाऊँ है त भन्ने कुरो हो।
हेर्दा हेर्दै म त दुईवटा बच्चा प्लस साथीहरूसँग दमौली बजारमा आइपुग्यौँ त यार। दमौली बजारको अब बाटो स्थिति एकदम नाजुक रहेछ, बनाउने क्रम रहेछ होइन, बनाउँदै रहेछ। बनाउँदै गएपछि चाहिँ अब राम्रो होला, बनाएपछि चाहिँ भोलि पर्सि राम्रो होला। अहिले त बिजोगै रहेछ, हेर्नु त यस्तो रहेछ। अब यहाँको बाटोको स्थिति देखेर होला अस्ति नै प्राइम टेलिभिजनको हाम्रो पत्रकार ऋषि धमला आएर जनता जान्न चाहन्छन् हाम्रो रोड कहिले बन्ने भनेर चाहिँ पुरा उस बनाउँदै थियो क्यारे होइन। यहाँबाट होला कि रमेश? के फाइनल्ली हामी चाहिँ नि तपाईँको यो दमौली बजार कटिसकेका छौँ। दमौली बजार कटिसकेपछि यो माथि के खोला रे तिमीहरू? माथि खोला। ओके, मेरो दिप्स एन्ड बिप्सलाई यस्तो घाममा बोकेर चाहिँ म घुम्नको लागि चाहिँ आफ्नै पर्यटनमा आफ्नै ठाउँहरूलाई चिनाउनु पर्छ भन्ने हिसाबले चाहिँ म आएको छु। ऊ त्यो माथिको डाँडा हो, सायद मानुङकोट भनेको त्यही डाँडा हुनुपर्छ। ऊ माथिको डाँडा, त्यही डाँडाबाट हामी चाहिँ अब यो भ्यूहरू, यहाँको दमौलीको वस्तुस्थिति कस्तो देखिन्छ त भनेर चाहिँ हामी हेर्नको निम्ति चाहिँ आएको है त। ओके, कस्तो लाग्छ हाम्रो भिडियो कमेन्ट गर्नुहोला, लाइक कमेन्ट मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। सब्सक्राइब गर्नु भएको छैन या गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। ओके, हाम्रो साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ कतिपय, दुईजना चाहिँ, अब दुईजना भनेको हाम्रो अनिस भाइ र कृष्ण सोल्टी चाहिँ तेल हालेर आउँदै हुनुहुन्छ है त। ओके, आउँदैछ। ओके, ल हामी चाहिँ जाँदैछ है त। ल ए पुल है, दमौलीको पुल। ल दमौलीको पुल, यतातिर चाहिँ अर्को पुल बन्दै रहेछ। सायद यो चाहिँ सुन्नमा आएको चाहिँ बाबुराम भट्टराईको डिजाइन भन्नुहुन्छ है। ऊ उतापट्टि माडी खोला है, उतापट्टि अर्को पुल बन्दै, ल बन्दै रहेछ है त। ल के छ सर, कस्तो लागिरहेछ? ठिक छ होइन त? अब हामी माथि डाँडामा पुग्नेछौँ होइन त? यो त सुन्नमा आएको यो बाबुराम भट्टराईको डिजाइन भन्थ्यो, हो कि होइन है? हाम्रा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले निर्माण भन्नाले उहाँको डिजाइनमा बनेको पुल भन्नुहुन्छ। कतिसम्म सत्य हो एक्ज्याक्ट त्यो चाहिँ मलाई थाहा भएन। सुन्नमा आएको चाहिँ अब यो उतापट्टिको नयाँ पुलको चाहिँ उद्घाटन डिजाइन चाहिँ कसले गर्नुभयो त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन है त। ओके, हामी चाहिँ मानुङकोट जानको निम्ति माथि डाँडा चढ्नको लागि जाँदैछौँ। बाटो कस्तो छ देखाउँदैछु है त तपाईँहरूलाई। ओके, हामी चाहिँ मानुङकोट जानको निम्ति प्रवेश गरौँ। ओके, यतातिर चाहिँ एकदम स्पिड भएर कि यस्तो यस्तो पार्किङ भएको छ, त्यो आवश्यकता छ हामीलाई। यहाँबाट चाहिँ तल होइन है, माथिपट्टि है, माथिको डाँडा। अब तपाईँको दमौली कटेपछि चाहिँ दमौलीबाट ट्याक्क माथिपट्टि रहेछ होइन। अब जाँदैछु हेर। अब चाहिँ हामी मानुङकोट आइपुग्न लागिसकेका छौँ। हाम्रो अर्को साथीहरू कता आइपुग्नु भयो खोइ। हाम्रा सोल्टी र अनिस भाइ चाहिँ अगाडि बढेको क्रम छ।
खै हाम्रो अरू साथीहरू त आउँ।
अनि के यसो
ल ओके है, फाइनल्ली अब अहिले चाहिँ हामी मानुङकोट आइसकेका छौँ। अब हामी माथि डाँडाबाट चाहिँ भ्युजहरू देखाउनेछौँ कस्तो हुनेछ। ओके, अब सोल्टी के छ?
ठिकै के भन्ने अब?
ठिक छ। अनिस के छ?
ए बब्बाल दाइ।
मेरो देश र देश। हेलो जीवी सर।
हजुर नमस्ते।
ओ हाम्रो जीवी सर भन्छ। हेलो ऋतिक खेड्की।
सिङ्गापुरको जस्तो रहेछ नि त यो त
आमामामा हेत्तेरी ठिक छ होइन त?
एकदम।
मेरो ज्याकेटै छोड्नु तपाईँको यी है, यहाँबाट देखिने भ्युजहरू यस्तो छ। माथिबाट खिचिन्छ प्रायः भ्युजहरू। कृष्ण भाइलाई हेर त, त्यो डाँडातिर छ होला, तिमीले मेन कान्छालाई हेर, म भिडियो बनाउँदै गर्छु। अघि नै नल्याउन लाग्थ्यो भने डिस्टर्ब गर्छ भनेर अब के गर्ने।
जित्छ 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 यार।
ल हाम्रो ग्याङ चाहिँ अगाडि बढ्दैछ है त। हेलो गरिदिनु ल सबैलाई, हेलो गर्नु, हेलो गर। आऊ कान्छा छिटो हेलो गर्ने भए।
Welcome Manungkot umbrella restaurant.
बाबा नो हाँग्रा
झोला बोक्नु छैन, ल्याउ न
मेरो फुटिदिन्थ्यो।
झोला, दाइले बोकेन। हेलो देव्स, कहाँ आएको?
बाबु चल्दिनँ।
अब ऊ त्यहीँ हो, अबसम्म आइसक्यो, अब कहाँ उचाल्न आएको? ओहो हाम्रो ग्रुप है त आज एकदम मानुङकोट आउँदैछ। मानुङकोटबाट कस्तो देखिन्छ भ्युजहरू कस्तो हुन्छ भनेर हामी चाहिँ त्यति टाढाबाट लमजुङबाट चाहिँ हाम्रो टाढा आइसकेका छौँ। ओ
एकदमै घाम रहेछ यहाँ। मर्निङ भ्यू राम्रो आउँछ होला है।
मर्निङमा दामी आउँछ होला। आमा हो वाउ, त्यहाँ जान पाउँछ होला नि त। यस्तरी नचढ्न खान्छु, लड्छ कि बाबा।
बबाल रहेछ त।
ओ ल
आमामामा। ए हमेसा नि तल भन्दै रहेछ है।
ल है बच्चा हेर है केटा हो त्यो भन्दा चाहिँ म यहाँ भिडियो बनाउँदैछु।
पारिबाटै पुलबारी त्यस्तै होला नि। बबाल आएको त।
मानुङकोटबाट देखिने है। आमामामा
बबाल रहेछ त।
आइफोनले खिच है। कस्तो लागिरहेको जीवी सर?
अझ एकदम रमाइलो भएको छ यहाँको भ्यू चाहिँ बेस्ट रहेछ यहाँ बसिरहनु मस्त।
रमेश के छ?
एकदम बवाल छ यार। उता पाइपट्टि हेर्नु कति रमाइलो छ हेर्नु त।
मानुङकोटबाट। अब त्यो सेउको फोनले खिच्नुपर्छ।
ल्याउ टोक्ला जुत्ता यार।
हेलो केटाहरू, ठिक छ होइन त?
एकदम
है ल मानुङकोट मानुङकोट।
उता गएर बनाउनु पर्छ।
अब बेब्स हेर ठाउँहरू हेर है, बेब्स यहाँ हेर, त्यस्तो चढ्नलाई त उता नि पाउँछ नि, यहाँ भ्युजहरू हेर।
ब्रिज बनाउँदो रहेछ।
ए रमाइलो लाग्छ?
हल्का
ल है यो मानुङकोट तनहुँको मानुङकोटबाट चाहिँ नि त्यो भ्यू टावरबाट देखिने दृश्य है त। ल यो एकदम हेर्नु है त, छ ठाउँहरू बच्चाहरू। ओके ल म
टाइम ल्याप्स खिच्नु न दाइ, टाइम ल्याप्स। यो अगाडि होइन माछा बुझ्दै
स्पिड हो नि। हेलो रमेश, के छ?
गुड,
उतै हेर्न नि माछा
ठिक छ होइन?
भेरी गुड।
कस्तो लाग्यो मानुङकोट?
बवाल देख्यो
यो बवाल ठाउँ हो नि यार, पहिले आउनु मन गरेको ठाउँ हो मैले।
ल ठिक छ।
आज मौकाले जुराएँ।
ओ आज सरप्राइज रुममा एकैचोटि जाउँ भन्ने
ल तपाईँले एक वचन जाम भन्ने बित्तिकै म दौडिहालेँ मान्छे कहाँबाट होइन।
यता त राम्रो आउँदैन, यता राम्रो आउने भिरतिर
ल है, हामी मानुङकोटमा रमाउँदै यता केटाहरू। हेलो हो र
देखाउनु न अगाडिको नै।
डराइ मैले आँखा देखेँ।
मानुङकोट डर लाग्यो? कस्तो लाग्यो? देव झोला बोकेर मेरो काम छ। हेलो यता कस्तो लाग्यो?
राम्रो।
रमाइलो लाग्यो?
मेरो दुईवटा बच्चा है। ल बिप्स गरौँ, बिप्स गरौँ। ओ हाम्रो अनिस भाइ ठिक छ नि त?
यस्तो गोरो देखा
ऊ यहाँसम्म
गोरै छ नि यहाँ मान्छे यार। ल हाम्रो ग्रुप चाहिँ मानुङकोटमा चाहिँ यसो घुमिरहेको।
एकदम राम्रो अब रमेश। पोखरा जाने
धेरै नढिप्सी कि रमेश त्यहाँ,
नराम्रो यार।
धेरै नढिप्सी भने मलाई डर लाग्छ। झोला नछोड न केटा।
हेर्ने यसले त झोला त
ल यता हो बिप्स, यता
यता बस्नु, यता यस्तो त्यो कालो आउँछ।
हो। ल बिप्स दिप्स यता। ल अनिसम्म त यसरी हजुर खाने त नि खाने।
बाबा के खान्न?
ल हामी दुईजना आउँ यसरी भिडियो बनाउँदै गर है।
भाइ
बिस्तारै जाने,
कस्तो कालो आउने रे दरको
होइन यसरी
कालो आएर किन
के हो यार
कालो देखाइरहेको त
ठिक छ।
यताबाट
भोक लाग्यो बच्चाहरूलाई खाजा खानु
मै मात्रै गोरो आउने रहेछ त हौ।
हो।
त्यो त्यतिकै भयो
खै
कालो आएको
मै मात्रै गोरो आएको, यही कस्तो कालो देखायो। यहाँ लाइट बस्न
त्यो हेलमेट लगाएर कि तपाईँ?
यहाँ यो टिक्क आयो क्या
मेरो एउटा भिडियो बनाउनु यसमा।
बबाल देख्छ नि।
हामी त यहाँ सँगै
देव्स भाइ हेर त कान्छ तिमी भाइ माथिको।
बबाल है
म बच्चा हेर्नै पर्ने भयो। के मान कुक्कु हजुर कुक्कु हान्ने आइछ। हेलो कुक्कु। रमेश ढल्लै भयो त पछाडि ढल्ला नि।
कहाँ पुलाएर टपतिर त
सानो बच्चाले कुन हो? अस्ति नै हामीले लिली कोर्टमा खेले जस्तो।
नि पहिला यस्तो थियो क्या, ऊ त्यहाँ बसेर खिच्या।
ए
यहीँनिर त टावर बना, यहाँ बनाउँदैछ पहिलाको।
पहिला पहिला यहाँतिर टावर।
यहीँ थियो क्या, यहीँ बनाउँदै थियो क्या हामी आउँदाखेरि पहिला फर्स्ट टाइम आउँदाको क्या।
ए त्यो बेलामा भर्खर। पहिलाको र अहिलेको धेरै फरक भयो, धेरै डिफरेन्स छ होइन। देव्स घर पनि छ, रमाइलो छ। अब ओए यो भाँचिन्छ नि, यो भाँच्यो भने के हो त? ऊ तल खस्छ नि। अब कस्तो डर लाग्दो है। यसो हेर्दाखेरि झुस्सिङ बाबा त्यसो नगर्नु, त्यो अनि बटक्क निस्क्यो भने त त्यो तल पुस्छ त।
बेसी म त खुट्टीमा
फेरि बच्चाले यसरी प्रब्लम हुन्छ।
त्यही हो नि। ल हेर हामी दुईजना टक्क
डरे है घामले यार,
बोल्नु भएन, त्यही हो, बोल्यो भने हालिदिइहाल्छ त्यो दाइले, फ्री हालिदिन्छ नि।
मुख छाड्नु भन्ने त्यही हो। अघि बाल
न जेठा
रिसासँग गर्ने हेर्ने त्यहाँदेखि।
नसमात्नु त।
क्या मजा आउँछ है।
हुँदैछ भिडियो।
अँ
ओके, मेरो कान्छाले किन जाने भन्दैछ, यतै बस्ने रहर गऱ्यो हेर। ओ कान्छु यतै हेर, भिडियोमा हेर ल। के गर्ने बाबा तक्लो रहेछ, तक्लो रहेछ। हिँड त म भिडियो बनाइदिन्छु ल। ओ my God, ल जा ऊ त्यो डाँडातिर जाने है।
ओहो ल है गाइस, हामी मानुङकोटमा घुम्दैछौँ है त। यतातिरको भ्यू त मैले हाल्नै बाँकी छ।
भेडा चराउँछ चराउनु भन्दा त दामी छ यार,
नचलाउनु जस्तो लाग्यो यार, घाँस त मजाले बढायो चरायो भने यार, घाँस काटेर ल्याउन मिल्ने।
कस्तो दामी छ कि।
ए बाबु कहाँ चढ्छ भने देव कस्तो छेउछेउमा जान्छ भने। हुक्क। ओहो जाम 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 जाम। हाम्रो ग्याङ आउँदैछ है त। सबैले नमस्ते गर्दै जाने। नमस्ते।
नमस्ते नमस्ते।
खोइ नमस्ते मुखले मात्रै भने यार, नमस्ते गर्ने सबैले यार।
दर्शन दर्शन
ओ हेर न यार, त भएन त। अरूभन्दा बच्चा हेर्दै जानुपर्ने भयो। सबैले नमस्ते गर्यो। यहाँ पनि ठुलो झन्डा हुनु
झन्डै छैन,
झन्डा राखेर क्या।
हाल्छ
राख्छ असार भएर नहाले होला, अहिले पानीले बिगार्छ भनेर।
अर्को बजेटमा हो।
हामीले निकालेकै छैन, सिरसिरेको भिजेर झन्डै सिरसिरेको।
यति राम्रो ठाउँहरू चाहिँ अझै हामीले भाइरल भन्दा पनि भाइरल बनाउनु पर्यो है। किन भन्दाखेरि अब हाम्रो ठाउँहरूलाई चाहिँ बढी भाइरल बनायो भने चाहिँ पर्यटकहरू आउँछ क्यारे होइन। ठ्याक्क
डाइलग हान्न बाँकी छ।
धेरै पर्यटकहरू आउँछ हाम्रो ठाउँहरूमा, आर्थिक उन्नति विकास हुन्छ है त, हाम्रो आर्थिक विकास हुन्छ। यो पानी ट्याङ्की जस्तो छ नि त है।
अहिले बनाएको नि
लड्छ है गाइस है। ओके लड्छ है। ल यहाँबाट फेरि अर्को टावरबाट चाहिँ म देखाउँदैछु। भ्यू त त्यही हो। रमेश त्यता नजाऊ, डन रमेश नजाऊ न त्यता।
सही देख्छ होला
वार्निङ आउँछ होला है,
भर नजाऊ के नजाऊ, त्यता नजाऊ भयो, त्यता नजाऊ।
यहाँसम्म आउनु हो दाइ,
असारको महिना चिप्लियो नि चिप्लियो गर्दै यत्रो
ऊ त्यहाँसम्म जान्छ मान्छे, हामी चाहिँ कहाँ दसजना चाहिँ
होइन जहीँ गए नि आफूहरू ठिक छ, जहीँ गए नि यस्तै हो।
हेर्न आएन नि।
क्यामेराले बनाउनु पऱ्यो।
त्यो डिल्सन टन्काएर भिडियो हाल्छ। पानी भइरहेको तल
मानुङकोटमा छौँ है हामी अहिले। मानुङकोटबाट देखिने हजुर। हेलो सबैले हेलो भन्दैन। हेलो रमेश तेरिका उल्टो उल्टो।
रमेशले उल्टी हान्ला नसह है हेर, सिलिमिली खेल्दै छोरोले उहाँ। रमेशले
बाबु नआऊ है त, यता नआऊ, सर्प हुन्छ।
ऊ त्यो कान्छ
बाइकमा जान खोजेन नसह, ऊ एकैचोटि नआयो
ओके हामी चाहिँ मानुङकोटतिर घुम्दैछौँ। ओके
चस्मामै पिसै
पुरै वाल देखाएको बाटो है।
ओके हामी मानुङकोटतिर। बाबु तिम्रो पेन्ट बिग्रिन्छ। ओके हामी मानुङकोटतिर है। तपाईँहरू जहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब जति सक्दो सेयर गरिदिनु होला। जब कि हामीले तपाईँहरूले सेयर गरे बापत चाहिँ कुनै ठाउँमा कुनै राम्रो ठाउँहरू सबै, चाहे नेपाली होस् चाहे तपाईँको विदेशी होस् होइन, उहाँहरू घुम्न आउनुभयो भने सायद यहाँको व्यवसाय त फस्टाउने भयो नि त। यहाँबाट डुम्रेबाट लगायत यहाँसम्मको चाहिँ व्यवसायहरू फस्टाउने भयो नि त। हामीलाई के फाइदा हुन्छ होइन कि उहाँहरूलाई फाइदा हुँदै गएपछि देश विकास हुँदै जाने हो कि है। मलाई चाहिँ त्यस्तो लाग्छ। हाम्रो ठाउँहरू हामी इन्डोनेसिया घुम्न गएको थियौँ कि डिसौँको तर्फबाट। यस्तो ठाउँहरूमा प्याकेज के हाम्रो प्याकेजमा पर्थ्यो कि यो गएर हेर्ने मात्रै हो क्या। तपाईँको कति तपाईँको त्यहाँको पैसा तिर्नु पर्थ्यो क्या त्यो टुरवालाहरूले। त्यही भएको कारणले चाहिँ यस्तो नेपालको पर्यटन क्षेत्रमा लाग्ने साथीहरूले चाहिँ यो प्याकेजलाई, यो मानुङकोट है, यसलाई चाहिँ हाम्रो प्याकेजभित्रमा राख्नु होला है। एकदम प्याकेजभित्रमा राख्नु होला। एकदम यो एकदमै सौन्दर्यले भरिपूर्ण ठाउँ छ। यसलाई चाहिँ संरक्षण अझै राम्रो विकास हुँदै रहेछ, अझै विकास हुँदैछ एकदम। ल धेरै धेरै धन्यवाद।
यो
कालै भइसक्यो होला है।
लु चिप्लेट खेल्दै उड्दैछु नि।
ल नखेल्नु भयो, नखेल ल भयो। ओके ल। ओके मुरी मुरी धन्यवाद जसले हाम्रो भिडियो हेरिदिनु भयो, सबैजनालाई धन्यवाद। सब्सक्राइब गरेर हेर्नुभएकोमा नि धन्यवाद, सब्सक्राइब नगर्नु भएकोमा नि धन्यवाद। अब सब्सक्राइब नगर्नु भएको साथीहरूले सबैजनाले सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सब्सक्राइब गरेपछि भोलि पर्सि हामीले हालेको भिडियोहरू चाहिँ नि ठ्याक्क छिटो छिटो तपाईँहरूले हेर्न पाउनुहुनेछ।
भन्दा भन्दा भन्दै तपाईँहरूलाई यति राम्रो ठाउँ घुम्नको जानको निम्ति हार्दिक आग्रह गर्दै तपाईँको दिन शुभ रहोस्। Bye bye.